हेर्नुहोस् यति धेरै मासु खाने हो, खाने भयो त सम्पर्क गर्नु होला है। Hey guys, welcome to my vlog. So guys, आजदेखि हाम्रो चाहिँ दशैं सुरु भयो। सो आज फुलपातीको दिन, त्यही भएर म चाहिँ मासु लिन गाउँतिर जाँदैछु। माथि हाम्रो गाउँमा चाहिँ भैँसी काट्छ अरे, अनि त्यहाँ चाहिँ टक्क लाएर चाहिँ मासु लिएर चाहिँ दशैं मजाले मानिन्छ। मासुको लागि चाहिँ मैले चाहिँ कट्टा लिइसकेको छु। सो म जाँदैछु, यानि कि मेरो टोल्नु पुर्सबाङ, म जाने भनेको माथिल्लो पुर्सबाङ। अनि आजको मौसम पनि एकदम गडबडी छ होइन, बित्तिकै घाम गर्छ, बित्तिकै पानी पर्छ। यी हेर्नुहोस् चारैतर्फ चाहिँ कुहिरोले पुरै ढाकिसकेको छ होइन। तर फेरि यो साइड हेरौँ न, यो साइड हेर्दाखेरि घाम पनि झुल्किरहेको छ बिचबिचमा होइन। अनि आजभोलि गाउँको माहौल पनि यस्तो छ, पुरै रातो मकै देखिरहेको छैन चारैतर्फ, घरहरू पनि पुरै ढाकिया छ। यहाँ पाल्नु साइड पनि त्यस्तै छ, उता पनि त्यस्तै छ। यहाँ चाहिँ टङ्की छ हाम्रो पानी, यो हाम्रो स्पेसल खानेपानीको टङ्की चाहिँ, त्यही खानेपानी उफ्र चाहिँ म यहाँ उभिरहेको छु है फेरि। ल ओके गाइज, अब लागौँ अब हामी यहाँबाट सिधै माथिल्लो गाउँ, जहाँ चाहिँ हाम्रो भैँसी काटिरहेछन्। अब सिधै भेट्नेछौँ हामी भैँसी काट्ने माहौलमा है, बबाल रमाइलो गर्दै। ओके गाइज, भेटौँला भैँसी काट्ने ठाउँमा। See you guys. ल ओके गाइज, अब हामी चाहिँ भैँसी मार्ने ठाउँ पुगिसक्यौँ। यहाँ चाहिँ हामीले चाहिँ सर्वप्रथम चाहिँ पुरा जमिन चाहिँ पखाल्यौँ। अब यस पछाडि चाहिँ हामीले चाहिँ यो भैँसीले पखाल्ने छौँ है, किनकि यो आजभोलि पानी परेको कारणले चाहिँ भैँसी पनि हिलो हिलो भएको छ, अनि यो पुरा तल जमिन पनि हिलो हिलो भएको छ। तर जमिनको हिलो हिलो चाहिँ पखालिसक्यौँ हामीले, अब भैँसीले चाहिँ पखाल्न बाँकी छ है। यी हेर्नुहोस् त, अब यी
केटाहरू सब कता
टाउकोमा हाल्दैछु नि त, यसको त हिलै मात्र छ।
त्यो सानो होला मात्र उता
राम्रो मानेला।
बुङ्नु जानेन यो त।
जानु सक्यो।
जान
एउटा पोल्ट्रीले एउटा पोल्ट्रीले मुख क्वाप भन्ने
यो साइडको टाउकोमा राख्ने होला।
टाउकोमा छ क्या माटे फर्केछ। पाइप छोडो हो गया माटे छ यहाँ माटे मेरो मुखमा छ पाइप ल्याउला।
यो भैँसा मान्छे जस्तो पनि भयो। अब पुच्छर त कति छोटो हो यसको। ल अब हाम्रो भैँसी चाहिँ एकदम रेडी भइसकेको छ होइन। हिलाको कारणले चाहिँ पुरै शरीरभरि यसको हिलै हिलो लागेको थियो, त्यही भएर पानीले पखाल्यौँ, चोख्या जस्तो पनि भयो, मान्छे जस्तो पनि भयो। यहाँबाट हाम्रो सूर्य आउने छ दशैं स्पेसल।
बिलाइन काट्दिनु।
खुट्टा छानाले बाघ हो नि।
अहिले टोटा बोइस होला।
नजाउँ नगर अहिले।
भाग्ला फेरि।
अरू उता जाऊ साइडमा।
अरू त्यस्तो यहाँबाट शरीर मेरो घर फालेर त्यहाँ। पुरुष नजुक है। टोया चाहिन्छ। सिङ भन्न लगाउनु फेरि ठ्याक्कै सिधा।
बाउले अन्त भाग्छ फेरि यो।
मान्छेहरू यता उता नगर न जल्दी लाग्यो फेरि।
ए यिनी छन् के टेन्सन नगर।
समात्ने।
नजुक है के है। नजुक है नजुक नजुक र नजुक नआत्तिर कस्तो पसान।
खाना के
हो म हान्छु फेरि जस्तो बच्चाहरू।
ल मरिसक्यो। ल भैँसा ढलिसक्यो है अब मजाले सुत्या छ आरामले।
अर्को परात ल्याउ त अर्को मैले एउटा सब लिएर आएको एउटा परात।
उताबाट लिएर मासु घरबाट। मैले एउटा ल्याएको छु तलबाट।
यो सस्तो छ त 70-80।
परात मैले लिएछु।
हो यही होला।
ल
यो छाला र पछि बखाल्ने कि अन्टी
के गर्छ दिले आउन रे?
साथी के भएन कि?
एकछिनै भन्टो एकछिनमा
भाइ काटे खोलिदिनु पर्यो के?
उ भने
काटे एउटा भए हुन्छ।
नडो अब यता आइजान्छ। नडो। तल।
रिकेश बाबा।
ओ काका उता हिँड्यो के छैन होला।
झन् डोले झन्
ठिकै छ, ठिकै छ यो।
अलिक
माटो नलगाऊ है बेटा, माटो नलगाऊ।
कति नम्बरको अगाडि?
दिनु के किलो हिसाबले हो त मासुको बाउल त हो नि।
लैजा लैजा, ए मासु कमाउने छ। यो तल छोरे नै हिँड्छ बाटोमा जान।
भरे लकडाउन हो।
माथिबाट तल गराउँछ।
हेर्नु एकजना।
पहिला उता माथि लाइनबाट हालिकन ल्याएको फेरि।
माथिबाट लाइनबाट हान्दै तल, तलबाट हान्दै फेरि उँभो गराउँछ। त्यो पछि चल्दा बेला हेर्नु।
वाइफाई बोरेल हाल्दो रहेछ नि, वाइफाई बोरेल हाल्दो रहेछ यहाँ माथि।
यहाँ त सबै कनेक्सन उसको होला।
सबै यो डेराभरि टक्कै वाइफाई। कहीँ खाली छैन, धेरैभरि।
कहाँनिर?
अलि
महँगो पऱ्यो।
महँगो पऱ्यो ऊ के अलिक मासु अलिक ऊ हुने क्या, थ्याल थ्याल मोटो भयो भने अलि थ्याल थ्याल।
नभए कोहीले यो हान्दै गर्ने के एकजना मात्रै दिनु होला।
यिनीहरू उहाँ गएका
फल चाहिँ हान्ने हो।
माइती आइजानु।
केटाले बराबर हुन्छ कि खानै पर्ने होला। कसैले फल एक्लै, कसैले मासु एक्लै नपरोस्।
दोकान गएको पारी काम
त्यो त काटिदिनु पर्ला।
के पानी हेर्थ्यौ सकाल मारे अहिले पो अलि वाङ गरेर
के अहिले सफा गर्ने हो क्या लास्टमा? अहिले सफा गर्ने हो क्या लास्टमा?
मासु काट्ने बेला चोर्ने कुरा नगर्ने भाउजू।
दुई नम्बर।
सफा गर्ने हो अहिले सफा।
मासु पुगेपछि ल्याने, मासु छिना छिन भएपछि एक नम्बर ल्याने।
अनि चादरमा खाने कहिले पर्ने पक्ने
अँ।
किन?
रक्सी बाँध्न कुचबाङबाट ल्याएको। बरु नि।
बरु उता र
मासु चिन्ता नगर, यहाँ भइहाल्छ। सक्क फाल्ने ल्याउला। उठे खलन छिराइदिनु नभएपछि।
माटो छ यो।
खासै छैन होला। त आखिर पछि गर्नुपर्छ होइन।
ल ओके गाइस, म चाहिँ फाइनली घर फर्किसकेँ मासु लिएर होइन। मासु चाहिँ मैले आज यति धेरै ल्याएको छु, फुल चाहिँ दसैँको कोटा लिएर आउँछु कि। हेर्नुहोस् यति धेरै मासु खाने हो, खाने भयो त सम्पर्क गर्नु होला है। योले चाहिँ पुरा म चाहिँ सुकुटी बनाएर चाहिँ राख्ने हो कि, बबाल छ हेर्नु मासु। अझ एक कट्टा यहाँ बाँकी छ, बाँकी यहाँ चाहिँ अहिले चाहिँ घाममा सुकाउनु पऱ्यो अलिकति। सो आजको भ्लग चाहिँ हामी यहीँ अन्त्य गरौँ। अब भेट्नेछौँ फेरि अर्को बवालवाला भ्लगमा है guys. See you soon, take care.